औद्योगिक विकास लिमिटेडमा प्रेजेन्टेसन पनि हामीले हेऱ्यौँ र त्यहाँ 146वटा इन्डस्ट्रीमा हामी जम्मा 3वटा इन्डस्ट्रीमा उहाँहरूले जहाँ लानुहुन्छ त्यहीँ गयौँ हामी। हामीले स्पेसिफिक हामीलाई यहाँ जान्छ भने भन्नु, उहाँले जहाँ लग्नुभयो त्यहीँ गयो। उहाँहरूले चाहिँ हिस्टोरिकली सबैभन्दा बढी चलिरहेका इन्डस्ट्रीहरूमा लग्नुभयो, कोकाकोलामा लग्नुभयो, गोल्ड स्टार लग्नुभयो, नेभिको लग्नुभयो। भनेपछि यो सबै गर्दाखेरि हाम्रो अब्जर्भेसन के त, हामीले के बुझ्यौँ होइन, इन्डस्ट्री कसरी चलिरहेछ भन्ने कुरा कसरी बुझेका छौँ, उहाँहरूको नियत के थियो भन्ने कुरा कसरी बुझेका छौँ होइन, अथवा हामीले कहाँ इन्टरभेन गर्न सक्छौँ भन्ने कुरा त्यो पनि हामीले आफूलाई कसरी बुझेका छौँ भन्ने कुरा हेर्नु भने त्यो हाम्रो समितिको एउटा एकदम मजबुत पक्ष के हो भन्दाखेरि हाम्रो एकदमै फरक किसिमका धारणाहरू आउँछन् कि यहाँ एकदम फरक पर्सपेक्टिभहरू आउँछन् र एकदम हाम्रो थट प्रोसेस चाहिँ एकदम डाइनामिक छ जस्तो लाग्छ। तपाईँहरू सबैबाट त्यो अब्जर्भेसन पछि आएका कुराहरू यही सबै कुरा मात्र हामीले गर्ने भने पुग्छ होइन, उत्थान हुन्छ इन्डस्ट्रियल एरियाको। होइन, त्यही हामीले गर्न खोजेको यही सुरुमा अब्जर्भ गरौँ, हामीले के देख्छौँ त्यो हेरौँ, त्यसपछि गर्नुपर्ने कुराहरू। अब जस्तै कुन फर्मेटमा इन्सपेक्सन गर्ने भन्ने कुरामा मैले अस्ति नै भनेको थिएँ, हामी खालि अब्जर्भेसन गर्न गइरहेको छौँ, कुनै फर्मेट छैन यसमा होइन। उहाँहरूले जे देखाउनुहुन्छ जे सुनाउनुहुन्छ हामी त्यही सुन्छौँ, तर मानिदिनु पर्ने त त्यो एकदम जरुरी छ। उहाँले भनेको कुरा हामी मानिदिनु पर्ने त कुनै पनि बाध्यकारी अवस्था छैन। अरू एउटा मेरो अब्जर्भेसन के छ भन्दाखेरि यो औद्योगिक विकास लिमिटेड भनेर सरकारले चाहिँ औद्योगिक क्षेत्रहरूको व्यवस्थापनको लागि इस्टाब्लिस गरेको एउटा संस्था हो होइन। तर उहाँहरूको भूमिका कस्तो रह्यो भन्दाखेरि यो रियल इस्टेट ब्रोकर जस्तो भूमिका रहेको छ अहिलेसम्म। यो चाहिँ रियल इस्टेट एजेन्ट जस्तो भूमिकामा उहाँहरू देखिनुभयो अहिलेसम्म। किनभने मैले पनि चारैतिर बुझ्दाखेरि यो इन्डस्ट्रिजहरूले कसरी जग्गा पाइरहेका छन्, लिजमा कसरी उठाइरहेका छन् होइन भन्दाखेरि त्यहाँ एकदमै त्यो कमर्सियल ब्रोकिङको जुन काम हुन्छ त्यसरी नै भइरहेको छ, एकदम स्पष्ट भन्दाखेरि। त्यो कुरामा हामीले एकदम विशेष ध्यान दिनुपर्ने अवस्था छ होइन। सबभन्दा पहिला त्यहाँ कुन इन्डस्ट्री खोल्नु भन्दा नि त्यो भएको पूर्वाधारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त, त्यसको मापदण्ड के हुनु पऱ्यो भन्ने कुरा। जस्तै अब त्यहाँ एउटा कन्स्ट्रक्सन हुँदै थियो, मलाई के थाहा थियो भन्दाखेरि त्यहाँ एउटा सोरुम खुल्दैछ भन्ने थाहा थियो कि। अनि मैले तिनजनालाई सोधेँ कि यहाँ के बन्दैछ भनेर सोद्धाखेरि यहाँ उद्योग खुल्दैछ भनेर भने कि तिनजनाले ढाँट्नु थियो। मसँग ब्याकग्राउन्ड इन्फर्मेसन थियो होइन। त्यसो मैले यो सोरुमहरू वर्कसपहरूलाई चाहिँ के गर्ने भनेर सोद्धाखेरि जवाब के भन्दाखेरि अब उहाँहरूलाई चाहिँ 5 वर्ष हामीले टाइम दिएको छ, 5 वर्षमा चाहिँ उहाँ जानुपर्छ। घरमा कुलतमा लागेको छोरालाई चाहिँ 5 वर्ष टाइम दिने हो त जाँडो कि छोड्न, त्यो त कुलत हो नि त, त्यसको लागि बनेको होइन नि औद्योगिक क्षेत्र होइन र। भनेपछि त्यसमा नि हाम्रो पोलिसी इन्टरभेन्सन हुनुपर्छ जस्तो लाग्छ। हामी 5 वर्ष टाइम दिने पक्षमा छैनौँ, दिँदा पनि दिँदैनौँ होइन। त्यसको लागि के गर्नुपर्ने यहीँबाट गर्छ होइन। अर्को विषय उद्योगी बोलाउने विषय, नेभिकोबाट निक्लिँदै गर्दाखेरि त्यहाँका कर्मचारीलाई मैले त्यहाँका टप म्यानेजमेन्टकै कोही हुनुहुन्थ्यो, उहाँलाई मैले के सोधेँ भन्दाखेरि तपाईँलाई चाहिँ यो औद्योगिक विकास लिमिटेडले दिएको सर्भिस र उहाँहरूको म्यानेजमेन्टप्रति तपाईँको धारणा के छ, 0देखि 10को स्केलमा मलाई भन्नुहोस् त भन्दाखेरि 7.5 भन्नुभयो क्या उहाँले उनीहरूकै अगाडि। अनि मैले यो तपाईँले मलाई एक्लैमा पनि 7.5 भन्नुहुन्छ भन्दाखेरि म एक्लै पनि 7.5 भन्छु, तर मलाई एउटा कुरा यकिन के छ, यहाँ आउनु भने उहाँले 7.5 भन्नुहुन्न कि। भनेपछि हामी उद्योगीहरूसँग त्यहाँ नभेटेर यहाँ भेट्छौँ भन्ने मेरो सोच होइन। त्यो गर्दाखेरि उहाँहरूले यहाँ खुलेर भन्न पाउनुहुन्छ, त्यहाँ उहाँहरूकै अगाडि त उहाँले बोल्नुहुन्न। एउटा कुरा गर्ने बित्तिकै त्यो भोलि गएर एउटा फाइलै 6 महिना अड्काइदिन्छन् त्यहाँ। अनि त्यो चाहिँ हिजोदेखिको ट्रेन्ड हो, अहिलेसम्म हुँदै आएको छ, हुँदै नै आएको छ। हेटौँडा औद्योगिक क्षेत्रमा पनि मैले बुझाएको त्यस्तै समस्याहरू छन् होइन। कुनै पनि उद्योगीले त्यो जग्गा लिजमा लिनुभन्दा अगाडि 1 वर्ष 2 वर्ष 3 वर्ष कुदाउँदो रहेछ, त्यस्तो ब्युरोक्रेटिक छ कि। अनि त्यो सबै मिलोमतो भन्छ फेरि त्यो कुरा चाहिँ हामीले ब्रेक गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को हामी अब्जर्भेसनमा जाँदै गर्दाखेरि गएर आइसकेपछि हाम्रो पर्सेप्सन त पक्कै पनि फरक भएको छ। अब हामी वर्कर्सको हेल्थमा पनि कुरा गरिरहेको छौँ होइन, त्यहाँ स्पेस कम छ, उद्योगलाई बढ्न पनि दिनु पऱ्यो। हाम्रो अरविन्द मान्यज्यूको एकदम राम्रो कुरा आयो, नन पल्युटिङ इन्डस्ट्रीलाई चाहिँ अब हामीले स्पेस दिनु पऱ्यो। भोलि गएर त्यहाँ मानौँ त्यहाँ ग्यारेज हट्दै गर्दाखेरि, सोरुम हट्दै गर्दाखेरि अथवा एकदम एक्सट्रिम पल्युसन एमिट गर्ने इन्डस्ट्रीहरू हटायो भने त्यहाँ के ल्याउने भन्दाखेरि हामीले सकेसम्म नन पल्युसन IT industry राम्रो त्यो कुरा होइन। किन काठमाडौँभित्रै आइटीको म्यान पावर चाहिँ कस्तो रहेछ भन्दाखेरि काठमाडौँमै बढी कन्सन्ट्रेटेड छ। हामीले गएर बजारमा गएर IT industry खोल्यो भने त्यहाँ म्यान पावरै भेटिन्न त्यो लेभलको। भनेपछि त्यसमा नि हामी सोच्ने कि होइन। अर्को कुरा यो देशभरिका धेरै उद्योगहरू छन्, मान्यज्यूको हरिमोहन भण्डारीज्यूको कुरा आयो कि हामी अनुगमनमा अलिकति पछाडि हौँ कि भन्ने कुरा, हामीले यसैलाई स्ट्रिमलाइन गर्न खोजेका हौँ। धेरै उद्योगहरू छन् तर त्यसलाई अलिक व्यवस्थित हिसाबले कसरी जाने भन्ने विषयमा चाहिँ अब अहिले हामीले यो दुईवटा औद्योगिक क्षेत्रमा चाहिँ पुरा समितिलाई नै ओपन इन्भिटेसन दिएका हौँ, जाउँ, किन अब्जर्भेसन हो, यो छड्के होइन, अनुगमन होइन। तर तर भोलि छड्के नै जानु पऱ्यो भने, अनुगमनै जानु पऱ्यो भने चाहिँ यत्रो साइजमा हामी जाँदैनौँ। हामी चाहिँ एउटा सानो ग्रुप बनाएर चाहिँ ठाउँ ठाउँमा पठाउनु पर्ने हुनसक्छ। त्यसमा तपाईँहरू नै जानुहुन्छ, तर सबै फरक फरक ठाउँमा जानुहुन्छ र स्पेसिफिक क्वेसन्स लिएर जानुहुन्छ। हरेक पटक हामी अनुगमनमा जाँदाखेरि चाहिँ खबर गरेर जाँदैनौँ, नगरेर जाने दिन पनि आउला होइन, त्यसको लागि हामी तयारी गर्छौँ। र अरू यो भिजिटको कुरा भइहाल्यो, तपाईँहरूबाट आएको धेरै कुराहरू छन्। अब मेरो एउटा यसमा सुझाव के छ भन्दाखेरि यो गरिसके पश्चात चाहिँ पाटन पनि हेरिसके पश्चात चाहिँ एउटा उपसमिति बनाएर कमसेकम इन्डस्ट्रियल जोनहरूलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ त्यो उपसमितिलाई निर्धारित समय दिएर होइन, त्यसमा तपाईँहरूको एक्सपर्टिज पनि होस् र पछि फुल हाउसमा आउने गरी उपसमितिले एउटा प्रतिवेदन दिने र फुल हाउसमा नीतिगत चेन्जेसहरू के ल्याउनु पर्ने हो, आइडिएममा के के गर्नुपर्ने हो होइन, स्पेसिफिक औद्योगिक क्षेत्रमा के गर्नुपर्ने भन्ने कुरा पनि हामीले अब सोल्युसन दिने। अब सधैँभरि हामीले अब्जर्भेसन दिने अनि यहाँ आएर ग्रुप डिस्कसन गर्ने होइन कि अब सोल्युसनै दिने गरी हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। बाँकी एउटा अब यो समितिको बैठकको विषयमा चाहिँ यो 2 हप्ता सदन स्थगित भएको हुनाले हामीले त सकेसम्म अब 2 हप्तै तपाईँहरू यहीँ बसिदिनु, सबै बैठक लगातार राखिदिने भन्ने पनि हाम्रो सोच, तर त्यो हुन सक्ने अवस्था छैन, सबैलाई क्षेत्रमा जानुपर्ने अवस्था छ। एउटा हामीले भोलिसम्मको लागि चाहिँ ट्राई गरिरहेका छौँ यो पानीसँग सम्बन्धित विषयमा, तर भर्खरै उद्योग मन्त्रालयका सचिवज्यूको सरुवा भएर नयाँ सचिवज्यू आउनुभएको हुनाले त्यहाँ अलिकति टेक्निकल प्रब्लम आउन सक्छ भनेर हामीले अलिकति हेरौँ। अब आजसम्म यदि क्लियर हो भने म्याक्सिमम् भोलिसम्म बैठक हामी राख्छौँ, भोलि भएन भने चाहिँ कमसेकम 8-10 दिन हामी साथ छौँ। त्यो अब तपाईँहरूलाई पनि शनिबार छ आइतबार छ जिल्ला जानुपर्ने हो भने त्यो 2 दिन पनि युज हुन्छ, हामीले रोकेर राख्ने अवस्था चाहिँ छैन। तपाईँलाई शनिबार आइतबार यहीँ बस्नु, सोमबार गर्छु भन्दाखेरि अलिक उचित नहोला भन्ने हिसाबले होइन।
काठमाडौँमै बस्ने मान्यज्यूहरूलाई सजिलो।
काठमाडौँमा हामी काठमाडौँमा कतिजना मान्यज्यूहरू हुनुहुन्छ लगभग हामी
होइन, काठमाडौँमा बस्ने हामीलाई पनि हामीलाई क्षेत्र तोकिदिनु भएको छ कि त्यो क्षेत्र जानै पर्छ हामीहरू।
हो। त्यसैले अब कमसेकम 10 दिन चाहिँ अहिले कुनै पनि बैठक नराख, भोलि भइहाल्यो भने आज हजुरले जानकारी पाउनुहुन्छ, त्यसपछि चाहिँ 10 दिन कमसेकम बैठक हुँदैन। तर 14 दिनमा चाहिँ कमसेकम 3-4 दिन भयो भने बैठक त्यतिखेर लास्ट अन्त्यमा चाहिँ राखौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु होइन। बाँकी हामी ग्रुपमा कम्युनिकेसनमै हुन्छौँ। अब यसको निरन्तरताको लागि अब पाटनको औद्योगिक क्षेत्रको भ्रमण चाहिँ नेक्स्ट विकतिर 10 दिनपछि नै हामी गर्छौँ र अरू बैठकहरू पनि मैले हिजो जस्तै छलफल गरेअनुसार बैठकहरू अगाडि बढाउँछु भन्दै म यहीँ टुङ्ग्याएर। त्यसभन्दा अगाडि कस्तो ट्रेन्ड भयो भन्दाखेरि यो सांसदहरू समितिका सदस्यहरू चाहिँ उद्योगहरूमा गइदिने होइन, प्राइभेट उद्योगमा, त्यसले चाहिँ एउटा पर्सनल रिलेसनसिपको साथसाथै विभिन्न शङ्का उपशङ्काका वातावरण पनि बनाइने गर्छ। त्यसले सकेसम्म हामी अफिसियली जाँदाखेरि चाहिँ त्यसले हाम्रो गरिमा पनि बचाउँछ होइन, समितिको पनि गरिमा बचाउँछ। अब प्राइभेटली जाँदाखेरि यो केही प्राइभेट इन्ट्रेस्ट हो कि भन्ने हिसाबले भोलि गएर हजुरको त्यो नभए पनि बाहिरी स्टेक होल्डरले त्यस्तो पर्सेप्सन बनाइदिन सक्छ, त्यो आफ्नै सेफ्टीको लागि पनि नगएको राम्रो जस्तो मलाई लाग्छ होइन। बरु हामीले अनुगमन गर्दै गर्दाखेरि अथवा त्यहाँ जाँदाखेरि तपाईँलाई त्यहीँ पारिदिन्छ, त्यो ग्रुपमा पार्दाखेरि त्यो चाहिँ अलिकति संस्थागत पनि हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत धारणा, नत्र आफ्नो क्षेत्रमा त जहाँ पनि जान पाइहाल्यो। बोतलै उठाएर चाहिँ यो बोतलमा किन यस्तो भनेर हामीले भन्दाखेरि सायद त्यो यो संस्थाको गरिमा पनि रहन्न जस्तो लाग्छ होइन। हामीले युज गर्ने भनेको संयन्त्र हो, सरकारमा सम्पूर्ण संयन्त्र छ कि त्यसको लागि गुणस्तर विभाग छ होइन, नापी विभाग छ, त्यो संयन्त्रलाई हामीले परिचालित गर्दै we can stay as an observer होइन, हामी त्यही जिल्लामै गएर त्यहीँ बस्न सक्छौँ कि त्यो अनुगमन कसरी भइरहेछ भन्ने कुरा मोनिटरिङ गर्न सक्छौँ। तर हामीले प्रत्यक्ष गएर चाहिँ त्यहाँ पानीको बोतल उठाउँदै कागज उठाउँदै गर्दाखेरि चाहिँ त्यो मिडियाको लागि एउटा कन्टेन्ट चाहिँ हुन्छ, तर एक्चुअल राम्रो मेसेज चाहिँ त्यसले गइरहेको पहिला पनि नगएको। त्यसैले अब भोलि गएर कुनै ठाउँमा चाहिँ कुनै किसिमको हामीमाथि कुनै प्रहार भइदियो भने त्यसले पनि अझ हामीलाई नै अन्डरमाइन गर्ने काम गर्छ जस्तो मलाई लाग्छ होइन। बाँकी त अब लगभग सबै कुरा आइसकेको छ होइन। आजको बैठक यहीँ अन्त्य गर्दै अर्को बैठकको सूचना भोलिको लागि आउन सक्छ, अहिलेसम्म क्ल्यारिटी आएको छैन, आयो भने हजुरहरू कृपया फोरम पुग्ने गरी आइदिनु होला। र सम्पूर्ण मान्य सदस्यहरूलाई आफ्नो जिल्लाको भ्रमण आफ्नो जनतासँग जोडिएर राम्ररी भेटघाट गरेर आएर फेरि हामी भेट्छौँ भन्दै आजको बैठकको अन्त्य गर्छु।
भोलि बैठक भएपछि कसरी जाने?
हस्, धन्यवाद।